यताउति खुट्टा तनाइ, अहिले फेरि त्यही मान्छेहरू मेरै मम्मीको अनि फोटो भिडियो लगाउँदै बसिरह दही चुरे होइन, दुई जिब्रीहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ, आफ्नो गरौँ, अरूको छोडिदिउँ है। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो रे। मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो हो भनेको छु र? मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइभपछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जबकि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेँ है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन? जो मान्छेले हिजो अस्ति हाँसो होइन हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर हिँडेर। अरू के होइन, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। मान्छेहरूलाई त ट्रेन्ड बन्दियो यार होइन। आमा
शायरी शायरी, हाँ, नई सी नहीं एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउन आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई पनि त्यो नाना थरी यान त्यान अनि यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुर को हो र मैले हजुरलाई भन्नलाई? 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता एनपिएल चलिरह, नेपालमा यता के के भइरहेछ मान्छेलाई केही वास्ता छैन। के वास्ता छ केवल ए उसको घरमा यस्तो भइदियो, ए उसलाई त्यस्तो भइदियो, ए यसलाई यस्तो गरौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो जसले यसरी के अरे थाहा छैन मलाई है, मेरो मान्छेहरू हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जहिले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले यार एउटा लाइभमा के भनेको थिएँ यार, मान्छेहरूले त यार कहिले कहिलेको त्यो लाइभको क्लिपहरू, मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै। अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार।
होइन, मैले त्यो गलत भन्दिनँ। जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो, यताउति गरिदिनु भयो, त्यो सबै कारण के त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि या कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त। जो मान्छेले त अब सधैँ हेर्ने त कुरा हुँदैन त हामीलाई। अब हिजो अस्ति एक दुई दिन यताउति नानाथरी कुरा आयो त अनि दुनियाँलाई अब त्यही त नि रमिता होइन। मैले अस्तिको त्यो लाइभमा पनि भनेको थिएँ घर रिभिल गर्ने बेला, मान्छेलाई मैले केही भन्यो भने रमिता हुन्छ,